नमस्कार गाइजहरू, म निमा दोर्जे मोक्तान। अहिले काठमाडौँ नेपालमा हाम्रो ट्याक्सी क्षेत्रमा चाहिँ नि तपाईँको तिनवटा एप्सको राज चलिरहेको छ, एकदम कम्पिटिसन चलिरहेको छ तिनवटा एप्सको। अनि यसै बिचमा एउटा नेपाली एप बजारीकरण हुन लागेको छ, सार्वजनिक हुन लागेको छ। सो नेपाली एपलाई म हल्का सल्लाह स्वरूप उदाहरण दिन गइरहेको छु। एउटा घना जङ्गलमा एउटा सिंह, एउटा बाघ, एउटा चितुवा, यी तीन जनावरले एउटा तपाईँको मृग यानि कि जरायोलाई चाहिँ शिकार गरेको हुन्छ। अनि शिकार गरेर तिनैवटा जनावरले चाहिँ नि अट्याक गर्न यानि कि मासु खानलाई तत्पर लागि परिरहेको हुन्छ। बिचमा एउटा खसी आउँछ गाइजहरू, अनि सिंह, बाघ, चितुवा अनि एउटा थपियो खसी। यी चार मध्येमा यी चार जनावरले त्यो जरायो यानि कि मृगको मासु खानालाई कसले बढी सक्छ भन्नुहोस् त? त्यो खसीले मासु खान सक्छ? मासु धेरै खान सक्छ? सकिँदैन नि। एनिवे ती तीन भित्रमा एकजना खसी आएर मासु खानु म पनि खान्छु भनेर जोस जाँगर का साथ उपस्थित भएका छ होइन। उहाँ ऊ खसीको जोस जाँगर, हिम्मत, आँट, साहस देखेर हामी चकित छौँ, हामी खुसी छौँ। यानि कि मेरो मतलब यो नयाँ नेपाली एप आउन लागेको एप उहाँको सञ्चालकहरू नेपाली होइन लगानीकर्ताहरूको साहस देखेर एकदमै खुसी लागेको छ। ल बालुवामा पानी हाले जस्तै नहोस्। हामी ट्याक्सी चालकहरूलाई कस्तो वातावरण आओस् भनेदेखि यस्तो एप्सहरू त जन्मिराखोस्, बोनस दिने, छुट दिने, डिस्काउन्ट दिने, लट्ठी नै नभाँचोस्, सर्प पनि नमरोस् भन्ने जस्ता एप्सहरू धेरै जन्मियोस्। हामी त बास सेवा गर्नु छ र सेवा गरे बाबत मेवा लिनु छ, फलस्वरूप प्रतिफलस्वरूप मेवा लिन पाओस् हामी ट्याक्सी ड्राइभरहरूले होइन। जन्मियोस्, आओस्, नो प्रब्लम। हामी त तपाईँको छ नि कागले कान लग्यो भन्दामा कागको पछि दौडिने होइन, हामीलाई सेवा गरेपछि मेवा चाहिन्छ चाहिन्छ। अरू धुरी चढ्यो भन्दैमा हामी होइन, अरू बाइक चढ्यो भन्दैमा हामी धुरी चढ्दैनौँ, त्यसको खालै पऱ्यो हामी ट्याक्सी चालक साथीहरू, मजदुर साथीहरू, स्वरोजगार होस् या भन्छ नि चालक होस्, नो प्रब्लम होइन। हामीलाई सेवा गरेपछि मेवा लिने होइन, सेवा गरेपछि राम्रो मेवा खान पाओस्, यही छ हाम्रो कामना। बजारमा जतिसुकै एप्लिकेसन आओस्, नो प्रब्लम, बस राम्रो होस्। विदेशिनुभन्दा हाम्रो नेपालमै बसेको राम्रो हो। तर समुद्रको बिचमा सानो धाराको पानीले, सानो खोल्सोले समुद्रलाई च्यालेन्ज गर्नु चाहिँ सम्भव नहोला। एनिवे सम्भव केमा हुन्न भनेर प्रतिस्पर्धा गर्न चाहिँ हिम्मत एकदम आवश्यक छ है। यो देख्दा चाहिँ हामीलाई खुसी लाग्छ। सबै चालक साथीहरूलाई हाम्रो नेपाली एप्स आयो भने साथ समर्थन दिनुपर्छ है भन्ने मेरो सल्लाह सुझाव छ। भन्दै आजको समय, आजको भिडियो यानि कि सन्देश यानि कि जानकारी चाहिँ यति नै है। बाँकी केही मैले नबुझेको र केही सन्देश चाहियो भने खबर गर्नुहोला, मैले नबुझेको छ भने कमेन्ट गर्नुहोला। हजुरहरूकै साथ सहयोग सपोर्टको आवश्यकता रहेको जानकारी गर्न चाहन्छु मेरो भिडियोमा। सो यति भन्दै आज म बिदा हुन चाहन्छु। नमस्कार, जय ट्याक्सी, जय यातायात। See you on next video. Bye.